दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ विक्रम सम्वत 2083 साल जेठ महिनाको 1 गतेबाट सूर्य बुध यी दुई देवको कृपा आशीर्वाद अत्यन्त रहनेवाला छ। यी पाँच राशिका व्यक्तित्वहरूको भाग्यमा भने अत्यन्त भाग्य सकारात्मक रूपमा अगाडि बढ्नेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको इच्छा चाहना पूर्तिको अवस्था रहनेछ, गरिएका कार्यहरूमा प्रसन्नता रहनेछ, कार्यमा सफलता रहनुको साथसाथमा भाग्य सूर्य जस्तै चम्किँदैछ, बुधादित्य राजयोगको प्रभाव रहनेछ। प्रिय दर्शकवृन्द, विशेष गरिकन सबैभन्दा कुन कुन राशिहरू रहेका छन् त अत्यन्त भाग्यशाली, जो धन लाभदेखि लिएर मान प्रतिष्ठा इज्जत बटुल्न सक्ने राशिहरू रहेका छन् सज्जनवृन्द, जसमा बुधादित्य राजयोगको प्रभाव महाशक्तिशाली रहनेवाला छ। यस ज्येष्ठ महिनामा अत्यन्त सफल रहनेछन् र कार्यमा जुन यहाँहरूको रोकिराखेको थियो, कामहरू बन्न सकेको थिएन, तनाव टेन्सन अनेकौं प्रकारको समस्या उल्झनमा परिरहनु भएको थियो भनेपछि बुधादित्य राजयोगको प्रभावले यहाँहरूको जीवनमा हर्ष उल्लास रहनेछ। यस ज्येष्ठ महिनामा धनलाभदेखि लिएर यहाँहरूको कैयौँ रोकिएका जुन कार्यहरू थिए ती कार्यहरूमा सकारात्मक रूपमा अगाडि बढ्नुका साथसाथमा बुध र आदित्य साक्षात् सूर्यदेवको कृपा आशीर्वाद बन्दैछ। सूर्यलाई इनर्जी अफ पावर हाउसको ग्रहका रूपमा बुझिन्छ प्रिय दर्शकवृन्द, जसमा ज्योतिष शास्त्रमा सबैभन्दा महत्त्वपूर्ण ग्रहका रूपमा पनि सूर्यलाई हेरिन्छ। बुध ग्रह जो राजकुमार ग्रह रहेको छन्, बुध ग्रहको कृपा आशीर्वाद जब यी दुई ग्रहको कम्युनिकेसन रहने गर्दछ तब बुधादित्य राजयोग रहनेछ प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर जहाँ तपाईँको चाहिँ वृष राशिमा गोचर गरे सँगसँगै बुधले पनि गोचर गर्नेछन्, जसमा अत्यन्त सफल बन्दैछन् यी पाँच राशिका व्यक्तित्वहरू। कुन कुन रहेका छन्? महाभाग्यमानी महाशक्तिशाली रहनेवाला छन्। भाग्यमा अचानक रूपमा परिवर्तनको स्थिति रहनेछ। यी पाँच राशिका व्यक्तित्वहरूको जीवनमा खुसी आनन्दताको समय रहनुको साथसाथमा यहाँहरूको कुनै पनि काम कारोबार रोकिएको थियो भने कार्य सक्सेस रहनेछ। यस जेठ महिनामा इच्छा चाहना पूर्तिको समय अवश्य पनि रहनेछ। पहिलो भाग्यशाली लक्की राशि रहेको छ अत्यन्त जो सिंह राशि रहनेछ प्रिय दर्शकवृन्द। सिंह राशिका व्यक्तित्वहरूका लागि जब बुधादित्य राजयोगको प्रभाव रहनेछ यस ज्येष्ठ महिनामा यहाँहरूको जीवनमा अत्यन्त मान प्रतिष्ठा बढेर जानेछ। यहाँहरूको घर परिवारदेखि लिएर सरकारी क्षेत्रमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यहाँ पनि अत्यन्त सफलता प्राप्ति रहनुको साथसाथमा मान प्रतिष्ठा बढेर जानुको साथसाथमा घर परिवारमा सुख शान्ति आनन्दताको समय सिंह राशिका व्यक्तित्वहरूका लागि नयाँ कुनै पनि प्लेटफर्म या नयाँ क्षेत्रमा कार्य सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। यहाँहरूको इन्भेस्टदेखि लिएर अन्य क्षेत्रहरूमा सकारात्मक स्थिति रहनुको साथसाथमा शत्रु तथा विरोधी पक्षहरू या कैयौँ समयदेखि यहाँहरूलाई दुःख दिइराखेका थिए, कष्ट दिइराखेका थिए, पीडा दिइराखेका थिए, बाधा दिइराखेका थिए, तनावै तनाव टेन्सनको अवस्था बनिराखेको थियो भने साक्षात् सूर्यले आशीर्वाद दिँदैछन्। त्यो पनि सिंह राशिका व्यक्तित्वहरूलाई जहाँ बुधले पनि आशीर्वाद दिनेछन्। यहाँहरूको बोलीचालीदेखि लिएर वाणीले गरिएका या तपाईँको चाहिँ वाणीले यहाँहरूको कम्युनिकेसन क्षेत्रमा अत्यन्त राम्रो भएर जानेछ, कम्युनिकेसन स्किल बढेर जानेछ, नलेज भिजन यहाँहरूको तपाईँको चाहिँ अत्यन्त व्यापक भएर जानेछ। गरिएका कर्महरूमा सफलता रहनुको साथसाथमा व्यापार व्यवसाय बिजनेसका क्षेत्रहरूमा यहाँहरूको राम्रो धन लाभ उन्नति प्रगति गर्न सक्ने समय बनेको छ सिंह राशिका व्यक्तित्वहरूका लागि। पैतृक सम्पत्तिमा आएको उल्झन या बाधा तनाव जुन बनिराखेको थियो, पैतृक सम्पत्तिको प्राप्तिको योग पनि यहाँहरूका लागि अत्यन्त राम्रो बनिराखेको अवस्था रहेको छ। सम्पत्ति प्राप्तिको योग सिंह राशिका व्यक्तित्वहरूका लागि यस महिना हर्ष उल्लास र खुसी मात्र दिँदै छैन, यहाँहरूको जीवनमा धेरै नै सफलता प्राप्ति रहनेका साथसाथमा सिंह राशिलाई मान प्रतिष्ठा उत्साह भरिएर जानेछ प्रिय दर्शकवृन्द। अर्को भाग्यशाली राशि रहेको छ जो कुम्भ राशि रहनेछ प्रिय दर्शकवृन्द। कुम्भ राशिका व्यक्तित्वहरूका लागि बुधादित्य राजको प्रभाव जहाँ साक्षात् सूर्यको प्लानेटले यहाँहरूको जीवनमा एक प्रकारको ऊर्जा रहनेछ प्रिय दर्शकवृन्द। यदि स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम बढिराखेको थियो, बनिराखेको थियो या कुनै दुखाइ पेनको अवस्था बनेको थियो, सम्बन्धमा तनाव टेन्सन आइराखेको थियो, इल्युजन आइराखेको थियो भने सम्बन्धमा सुधार भएर जानेछ, हेल्थ इस्यु प्रब्लम सुध्रिएर जानेछ, सकारात्मक स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो रहनेछ प्रिय दर्शकवृन्द। यस ज्येष्ठ महिना जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि बुधादित्य राजयोगको प्रभाव जहाँ साक्षात् सूर्यले यहाँहरूलाई नेतृत्व लिन सक्ने त्यो तागत, त्यो क्षमता, त्यो ऊर्जा, त्यो इनर्जी साक्षात् भगवान सूर्यको कृपा आशीर्वादले कुम्भ राशिका व्यक्तित्वहरूलाई प्राप्ति रहनेछ। शत्रु पक्षको जुन कम्पन थियो, शत्रुले जुन दुःख दिइराखेका थिए, शत्रु विरोधी पक्षलाई सामना गर्न सक्ने त्यो आँट, त्यो हौसला साक्षात् सूर्यले दिँदैछन्। प्रिय दर्शकवृन्द, यहाँहरूलाई व्यापार व्यवसाय बिजनेसमा अत्यन्त लाभ प्राप्ति रहनेछ। यस महिना सूर्य नारायणको कृपा आशीर्वादले भाग्यमा चमत्कारिक लाभ रहनेछ। प्रिय दर्शकवृन्द, कुम्भका लागि मालामाल सुखै सुखको स्थिति बढ्ने देखिन्छ यस ज्येष्ठ महिनामा र साथसाथमा ऊर्जा लेभल बढेको महसुस रहनेछ। शरीरमा इनर्जी आफूलाई एकदमै विशेष गरिकन आत्मबल बढेको महसुस यहाँहरूलाई रहनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सोचे आँटेका कार्यहरूमा पनि सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि इन्भेस्ट, जहाँ तपाईँको चाहिँ कुनै सेयर मार्केट या अन्य व्यापार व्यवसाय, होटल व्यवसायदेखि लिएर अन्य क्षेत्रमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ या इन्टरनेसनल सेक्टरमा हुनुहुन्छ, कुनै कार्यमा के के होला कसो होला या गरिराखेको काम के होला कसो होला भन्ने यहाँहरूलाई जिज्ञासा छ भनेपछि जहाँ तपाईँ चाहिँ कार्य सफलता यस महिना बनिराखेको छ, धनज्ञ धन लाभ गर्न सक्ने र साथमा उत्साहका साथमा सफलता प्राप्तिको महिना पनि बनिराखेको छ। यहाँहरूको कार्य सिद्धि रहनेछ। प्रिय दर्शकवृन्द, कुम्भका लागि भने अर्को भाग्यशाली राशि लिँदैछु मैले, जो रहनेछ वृष राशि। प्रिय दर्शकवृन्द, वृष राशिमा नै सूर्यको गोचर, जहाँ बुधको गोचर रहनाले अत्यन्त यहाँहरूको हाई लेभल व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति रहनुको साथसाथमा आफूलाई एकदम फुर्तीका साथमा, एकदमै ऊर्जाका साथमा कुनै पनि काम कारोबारमा सफलता प्राप्ति रहनेछ। ऊर्जाका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूलाई प्राप्ति रहनेछ। खुसीको माहौल बढेर जानेछ। प्रिय दर्शकवृन्द, घर गृहमा अत्यन्त यहाँहरूको खुसी आनन्दताको समय रहनेछ। जुन पेसा गरिरहनु भएको छ यहाँहरूले पेसा व्यवसाय या व्यापार व्यवसाय बिजनेस यहाँहरूका लागि सफलता रहनुका साथसाथमा प्रमोसनको योग पनि यहाँहरूका लागि बन्न सक्ने सम्भावना देखिएको छ। सूर्यको प्रभावले कार्यक्षेत्रमा यहाँहरूको प्रतिष्ठा बढेर जानेछ। यहाँहरूलाई विशेष गरिकन यहाँहरूको कम्युनिकेसन बढेर जानुको साथमा वृष राशिका व्यक्तित्वहरूका लागि धनलाभको अवस्था भाग्यले सकारात्मक परिणाम यहाँहरूलाई दिँदैछ। वृष राशिका व्यक्तित्वहरूलाई साथसाथ सूर्यको कृपा आशीर्वादले खुसी नै खुसीको समय बनिरहेको अवस्थाहरू रहेको छ। धनलाभ मालामालको स्थिति बनिराखेको छ। यहाँहरूको इच्छा सिद्धि रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूका लागि पनि जहाँ बुधादित्य राजयोगको प्रभावले यहाँहरूको बोली चाली बाणीदेखि लिएर बोलिएका कुराहरू सिद्ध रहनेछन्। प्रिय दर्शकवृन्द, गरिएका कामहरूमा प्रसन्नता प्राप्ति रहनेछ। यहाँहरूको दुःख कष्ट मेहनत प्राय कर्कट राशिका व्यक्तित्वहरूले खुब धेरै गर्ने गर्दछन् सज्जनवृन्द, र साथसाथमा असफलता पनि कहिलेकाहीँ झल्किने गर्दछन्। तर यस ज्येष्ठ महिनामा भने सफलता झल्किनेछ। यहाँहरूको जीवनमा सुखको वर्षात रहनुको साथसाथमा शक्ति र पावरमा रहेका व्यक्तित्वहरूको पनि साथ यहाँहरूलाई प्राप्ति हुने देखिएको छ। ट्यालेन्टेड भित्रैबाट जुन खुबी यहाँहरूको नलेज भिजन जुन छ त्यसको कदर रहनेछ। गरिएका कर्ममा सफलता प्राप्ति रहनुको साथसाथमा विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, कर्कट राशिका लागि साथसाथ सूर्यको हेर्दाखेरि जहाँ तपाईँको चाहिँ मित्र राशिका रूपमा पनि जहाँ कर्कटलाई लिइन्छ त अत्यन्त शुभ सफलता प्राप्ति रहनेछ। प्रिय दर्शकवृन्द, र साथसाथमा अर्को भाग्यशाली राशि लिँदैछु मैले, जो यस जेठ महिनामा विक्रम सम्वत 2083 साल जेठ महिनामा जसलाई हुँदैछ सूर्यको अपार कृपा, बुधदेवको अपार कृपा र साथसाथमा यहाँहरूको जीवनमा बनिराखेको जुन डिसिजन मेकिङ पावरमा जुन लेटको अवस्था, तनाव, टेन्सन, कहिलेकाहीँ आफैले निर्णय लिँदा पनि पछि हट्नुपर्ने अवस्था, जीवन सङ्घर्षमय जुन बनिराखेको थियो, रिलेसनसिपदेखि लिएर यहाँहरूको पार्टनरसिपमा गरिएका क्षेत्रहरू, कुनै पनि काम कारोबार या होटल व्यवसायदेखि लिएर या अन्य क्षेत्रहरूदेखि लिएर यहाँहरूको यी क्षेत्रहरूमा सफलता प्राप्तिको रहनेछ। यस ज्येष्ठ महिनामा धन लाभ गर्न सक्ने समय बनेको छ। यहाँहरूको निर्णय महत्त्वपूर्ण रहनेछ। प्रिय दर्शकवृन्द, स्कर्पियो यानि वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि ऊर्जा साहस बढेर जानेछ। शरीरमा एक प्रकारको सकारात्मक प्रभाव रहनेछ। प्रिय दर्शकवृन्द, सूर्यको कृपाले यदि कुनै रोग या कुनै तपाईँको चाहिँ तनाव, टेन्सन, शत्रु विघ्न बाधाहरू बढिराखेको थियो भने वृश्चिक राशिका व्यक्तित्वहरूका लागि खुसीको समय, जहाँ सफलता यहाँहरूको कोर्ट कचहरी मुद्दा मामिला तनाव टेन्सन जग्गा सम्बन्धीका काम कारोबारदेखि लिएर अन्य क्षेत्रहरूमा ढिला सुस्तीदेखि लिएर अनेकौं प्रकारको तनाव पीडाहरू बनिराखेको थियो भने शत्रुबाट मुक्तिको समय बनेको छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि साक्षात् सूर्यले अपार सफलताको महिना साबित गराइदिनेछ। यहाँहरूका लागि लाभै लाभको रहनेछ प्रिय दर्शकवृन्द वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि। र आजको कार्यक्रममा हामीले चर्चा गर्यौं अत्यन्त महत्त्वपूर्ण भाग्यशाली जो धनका क्षेत्रमा एनर्जी या स्वास्थ्यका दृष्टिकोणले अत्यन्त राम्रो रहनेवाला छ या कार्यक्षेत्र जहाँ वर्किङ प्लेसका कामहरू पनि अत्यन्त राम्रो रहनेछन्। कुन कुन राशि थिए त जो यस विक्रम सम्वत 2083 सालको जेठ महिनाका अत्यन्त सफल भाग्यमानी र साथमा आफूले जुन कुरा चिताउँदा पनि जहाँ तपाईँको चाहिँ लेटको अवस्था बनिराखेको थियो, कामहरू बिग्रिराखेको अवस्था थियो भनेपछि अटोमेटिक कार्यहरूमा सफलता, कार्यहरू बन्नेछन्। प्रिय दर्शकवृन्द, यहाँहरूको पहिलो राशि थियो कुम्भ राशि र यसै गरिकन थियो जहाँ तपाईँको चाहिँ सिंह राशि, वृष राशि, कर्कट राशि र वृश्चिक राशि, यी पाँच राशिका व्यक्तित्वहरूका लागि भने सूर्य र बुधको कृपाले यस ज्येष्ठ महिनामा यहाँहरूले नसोचेका क्षेत्रमा पनि आकस्मिक रूपमा लाभ प्राप्ति गर्न सक्ने समय बनेको छ। यहाँहरूको सम्बन्धहरूमा या लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा आएका उतार चढाव बाधाहरू स्वत समाप्त भएर जानेछन्। परिवारमा सुखी खुस आनन्दताको समय, खुसी आनन्दताको समय बढ्नुको साथसाथमा यहाँहरूको इच्छा चाहना सिद्धिको समय बनिराखेको अवस्थाहरू रहेको छ। भगवान सूर्यलाई अर्घ चढाउन नबिर्सिनु होला प्रिय दर्शकवृन्द। यहाँहरूले प्रत्येक दिन भगवान सूर्यलाई तामाको अङ्कुरामा जल राखेर, फुल राखेर ओम भास्कराय नमः, ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनिकन अर्घ चढाउन सक्नुहुनेछ, शुभ रहनेछ। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ, रिलेसनसिपदेखि लिएर यहाँहरूको जब वर्किङ प्लेसदेखि लिएर या कुनै पनि दोषद्वारा पीडित बनिराख्नु भएको छ या कामहरू बन्दै बन्दैन, अनेकौं प्रकारको समस्या उल्झनहरू आइरहन्छ भनेपछि यहाँहरूले चिना कुण्डली ग्रह दशा गोचर के कस्तो चलिराखेको छ बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कुण्डली एनालाइसिस गर्न सक्नुहुन्छ। 9846647395 वाट्सएप बटिममा कल म्यासेज पनि छोड्न सक्नुहुन्छ। प्रिय दर्शकवृन्द, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, भगवती दक्षिण कालिका आमाको कृपा यहाँहरूको जीवनमा समृद्धि बनिरहोस्। ओम नमः।